वडा नम्बर 2, वडा नम्बर 2 का मतगणना प्रतिनिधिहरू आइदिनु होला। वडा नम्बर 2 का मतगणना प्रतिनिधिहरू, वडा नम्बर 3 का मतगणना प्रतिनिधिहरू, 2 र 3 का प्रतिनिधिहरू आइदिनु होला।
ल खोलिदिइसकेँ सर।
एक नम्बर यता हो, ल जाउँ है त।
प्लान गरेको अहिले स्टार्टिङमा 1, 2, 3 नम्बर वडाको, 1 नम्बर वडाको हामीले सुरु गरिसक्यौँ, 2 नम्बर वडा सुरु गर्दैछौँ, 3 नम्बर वडाको लागि पनि प्रतिनिधि मागिरहेको छ। अहिले चाहिँ हामी कहाँ ढिलो भएको कारण चाहिँ राजनीतिक दलले समयमा प्रतिनिधि दिनु नसकेको कारणले ढिलो भइरहेको छ। हामी उहाँलाई एकदम शीघ्र चाहिँ प्रतिनिधि दिन अनुरोध गर्छौँ। हामी कर्मचारीको तर्फबाट, निर्वाचन अधिकारी कार्यालयबाट, व्यवस्थापक कार्यालय सबै रेडी छ, हामी तयारी अवस्थामा छौँ।
सर अनि
कतिवटा समूह बनाएर त्यो गरिन्छ सर?
अहिले तिनवटा मात्र।
तिनवटा सके पछाडि अर्को तिनवटा हुन्छ कि?
यो हाम्रो
अहिलेको प्लान हाम्रो त्यो छ। त्यसपछि अब हाम्रो चाहिँ उहाँहरूले माग गर्नुको हाम्रो व्यवस्थापकको पार्ट पुरा चाहिँ हामीले अरू पनि ग्रुप थप्न सक्छौँ हामी।
सर कति दिनमा सकिएला मतगणना?
अब यो आजको एउटा दुईवटा वडा गनिसकेपछि कति गर्न सकिँदो रहेछ, एक घन्टा कतिवटा मतपत्र गर्न सकिने, त्यो हिसाबले प्लान गर्नुहुन्छ। अनि चाहिँ कति दिन लाग्छ भन्न सकिँदैन। त्यो कति नम्बरको लागि हो?
हस्, धन्यवाद।
नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल। पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95.1 मेगा हर्जले अहिले गणतन्त्र एफएम युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। मलाई विश्वास छ गणतन्त्र एफएमका श्रोता तथा शुभचिन्तकहरूले यस गणतन्त्र एफएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै स्वस्थ मनोरञ्जन र पल पलका समाचारहरू सुन्न हेर्नका लागि यस च्यानललाई निरन्तर रूपमा माया गर्नुहुनेछ। यस च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
रेडियो गणतन्त्र नेपाल एफएम 95.1 मेगाहर्ज।
धन्यवाद।